जय सूर्यनारायण। ओम श्री सूर्याय नमः, षष्ठी देव्यै नमः। छठ पर्व महापर्व हाम्रो नेपालको विशेष गरेर तराई क्षेत्रमा तथा समस्त वैदिक सनातन धर्मावलम्बीहरूले हर्षोल्लासका साथमा मनाउने पर्व, जसलाई हामी छठ पर्व भन्ने गर्दछौँ। यसको यस वर्ष तिथिमिति के रहेको छ र 4 दिनसम्म विधि विधान गरिन्छ। छठ पर्वको दिनमा के कसरी अगाडि बढ्ने, कति बजे भगवान सूर्यलाई अर्घ दिने र बिहानको समयमा कति बजे अर्घ दिने, यस्ता धेरै जिज्ञासाका साथमा पहिलो दिन के गर्ने, दोस्रो दिन के गर्ने, छठ पर्वको दिनमा के गर्ने र छठ पर्वको अर्को दिनको बिहान के कर्म गर्ने, यस्ता सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरेर रहनुभएका समस्त भक्तवृन्दहरूमा, दर्शक महानुभावहरूमा यो छठ पर्वको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल कार्तिकको 10 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 27 तारिकको दिनमा कार्तिक शुक्ल पक्षको षष्ठी तिथि हामीलाई प्राप्त भएको छ, जसलाई हामी छठ पर्व भन्ने गर्दछौँ। यो पावन पर्व यस दिनका दिनमा हामी मनाउन गइराखेका छौँ। 53 घडी 31 पल अर्थात् दिनभरि पनि षष्ठी तिथि हुनुहुन्छ। अर्को दिन बिहानको 3 बजेर 36 मिनटसम्म हामीलाई षष्ठी तिथि प्राप्त भएको छ। यस्तो पावन यस दिनका दिनमा हामीलाई तिथिमान प्राप्त भएको छ। विश्वभरि हामीले यसै दिनका दिनमा छठ पर्वलाई मनाउनेछौँ। तर छठ पर्वलाई विशेष रूपमा 4 दिनसम्म मनाउने हाम्रो प्रचलन रहेको छ, शास्त्रीय आधार रहेको छ। शरीरलाई शुद्ध राखेर भगवान सूर्यको तथा भगवान सूर्यकी बहिनी पनि भन्ने गरिन्छ र हाम्रो जुन छैठीमा भाग्य लेख्न आउने भाग्य विधाता देवी षष्ठीका देवी हुनुहुन्छ, उहाँ नै उसको यस दिनका दिनमा आराधना हुने हुँदा छैठी माता, छठी माता भनेर पनि विभिन्न प्रकारले भक्त सज्जनहरूले उहाँको पुकार गर्नाले हाम्रो जीवनमा रोग, दरिद्रता समस्त हरण भएर जान्छन् र कुनै पनि प्रकारको हाम्रो जीवनमा कष्ट छ भने त्यो हरण भएर जान्छन्। निसन्तानलाई सन्तान प्राप्ति हुन्छन् र सन्तान छन् भने सन्तानलाई सुख प्राप्ति हुन्छ भनेर स्कन्द महापुराणमा धेरै पुराणहरूमा यो छठ पर्वको विधि विधान बताइएका कारणले गर्दा पहिलाको तुलनामा आज हाम्रो नेपालका हैन हिमालदेखि लिएर तराईसम्म, पूर्वदेखि लिएर पश्चिमसम्म सर्वत्र देश तथा विदेशमा हर्षोल्लासका साथमा यो पर्वलाई मनाइन्छ। यो अत्यन्त शास्त्रीय पर्व हो। त्यस कारणले गर्दा यसलाई हामीले तराई विशेषको मात्रै हो भनेर त्यो दृष्टिकोणले गर्नु हुँदैन, यो शास्त्र सम्मत विधि हो। यस कारणले गर्दा भगवान सूर्य र षष्ठीका देवीको आराधना गरेर अगाडि बढ्नुपर्दछ। अब कसरी अगाडि बढ्ने भन्दा 4 दिन अगाडिबाट यसको विधान सुरु हुन्छ। सर्वप्रथम हामी जान्छौँ भोलि कार्तिकको 8 गते शनिबारको दिनबाट यो व्रतका नियमहरूलाई हामीले सुरुवात गर्ने गर्दछौँ र यो अक्टोबर 25 तारिकको दिनमा विश्वभरि हामीलाई प्राप्त हुनेछ। जसले विशेष रूपमा व्रत उपासना गर्दै हुनुहुन्छ त्यस्ता व्रतालुहरूले यस दिनका दिनमा पहिलो कर्म नहाए खाए पर्वलाई गर्नुपर्दछ। बिहान चाँडै गरेर उठ्ने, नुहाइधुवाइ गरेर आफ्नो शरीरको शुद्धतासँगै घरको पूजा आराधना सँगसँगै घरको पनि शुद्धता गर्नुपर्दछ। गाईको गोबरले, गाईको गहुँतले वा चाहिँ घरमा रहेका ती अभक्ष्य चिजहरू हटाउने यस्ता कर्महरू यस दिनका दिनमा सबैले सके सबैले गर्नु न त व्रतालुले गर्नुपर्दछ। र दिनभरि हामी भोजन नगरे पनि फलफुलहरू खाने, दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने यस्ता गर्नुपर्दछ। र यस दिनका दिनमा विशेष चलन के छ भने कद्दुसँग चाहिँ भात खाने चलन साँझमा विशेष रूपमा खानुहुन्छ। लौकाको तरकारी सँग भोजन गर्ने साँझको समयमा भगवानको सेवा पूजा आराधना गरिसके पछाडि यो नहाए खाए पर्वलाई हामीले पहिलो दिनका दिनमा मनन गर्दछौँ। अब हामी जान्छौँ कार्तिकको 9 गते अक्टोबर 26 तारिकको आइतबारको दिनमा हामीले चाहिँ विशेष कर्महरू गर्छौँ, जसलाई खरना भन्ने गरिन्छ। यस दिनका दिनमा हामी सक्नेहरूले औषधि खान नपर्ने, सक्षमहरूले, व्रतालुहरूले, श्रद्धालुहरूले दिनभरि निर्जला अर्थात् जल पनि नपिकन व्रत गर्न सकिन्छ भने गर्ने प्रयत्न गर्नुपर्दछ, जसलाई खरना भन्ने गरिन्छ। बिहानको समयमा नित्य पूजा आराधना गर्ने र साँझको समयमा भगवान सूर्यलाई शुद्ध जलले अर्घ प्रदान गर्न सकिन्छ। त्यो अलगको छठ पर्वको अलग हो यो। यस दिनका दिनमा पनि भगवान सूर्यलाई अर्घ दिने गरिन्छ। त्यस पछाडि गुणको सहायताले खीर बनाउने, त्यसै गरी आएर रोटी बनाउने र केराको प्रसाद तयार गरेर भगवानलाई अर्पण गरेर यस दिनका दिनमा विशेष गरेर भगवान सूर्यलाई अर्पण गरेर हामीले परिवारका जानमा सबैले एकै ठाउँमा एउटै भाँडामा पकाएर भोजन गर्ने चलन पनि पाइने गर्दछ। अब त्यस पछाडि व्रतालुहरूले लगभग 36 घन्टासम्म सक्नेहरूले, श्रद्धालुजनहरूले जल पनि नपिकन व्रतलाई अगाडि लाने गर्नुहुन्छ। यो दोस्रो दिनको हामीले खरना। अब तेस्रो दिन भनेको जो छठ पर्वको दिन हो, कार्तिकको 10 गते सोमबारको दिन अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 27 तारिकको दिनमा छठ पर्व छ विश्वभरि। यस दिनका दिनमा अब के कर्म गर्ने त भन्दा यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्ने, अरू दिन नगरेकाहरूले पनि यस दिनका दिनमा हैन एक दिन मात्रै भए पनि गर्नुपर्छ। नुहाई धुवाई गरेर शुद्ध पवित्र राता खालका वस्त्रहरू भगवान सूर्यलाई प्रिय छन्, यति गरेर घरको नित्य पूजा आराधना गर्नु र बिहानको समयमा भगवती षष्ठी देवीको घरमा पूजा आराधना गर्नु। भगवती षष्ठी देवीको घरमै सम्झेर पूजा आराधना गरेर निरोगता, सन्तान सुखको, सन्तानबाट सुख, सन्तानलाई सुखको र राम्रो भाग्यको हामीले कामना गर्न सकिन्छ। र यस दिनका दिनमा अब हामीले चाहिँ सबै सामानहरू नजिकको ताल तलैया समुद्र किनार कहीँ पनि पुग्न सकिन्छ भने पुग्नु, विदेशमा अप्ठ्यारोमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, कहीँ पुग्न सक्ने अवस्था छैन भने हामी घरकै छतमा भए पनि जान सकिनेछ, जहाँबाट भगवान सूर्यको प्रत्यक्ष हामीलाई दर्शन हुने गर्दछ। त्यस्तो स्थानमा गएर पनि गर्न सकिन्छ। अन्यथा सबैभन्दा राम्रो के छ भने नदी किनारामा पुग्न सकेको राम्रो बन्छ। पछि आएर सुपा र उमा विभिन्न होइन पात्रहरूमा हामीले फलफुलहरू राख्ने, जसमा हामीले ठेकुवा राख्ने गरिन्छ, केरा राख्ने, नरिवल, उखु, दीपहरू, भगवान सूर्यलाई दिने अर्घका सामग्रीहरू, पूजा सामग्रीहरू, राता कपडाहरू, ध्वजाहरू, धूप दीप नैवेद्य, यस्ता चिजहरू हामीले यस दिनका दिनमा तयार गरेर ती चिज लानुपर्दछ। र छठ पर्वको साँझको समयमा अस्ताउँदै गरेको सूर्यलाई यस दिनका दिनमा भगवान सूर्य अस्ताउँदै हुनुहुन्छ। विशेष गरेर नेपालमा 5 बजेर 22 मिनट जाँदाखेरि सूर्यास्त हुनुहुनेछ, 5-10 मिनटको फरकमा। कहीँ अलि पश्चिमतिर जाँदा कम, अलि ढिलो अस्ताउनुहुन्छ, पूर्वतिर छिटो अस्ताउनुहुन्छ। त्यसरी हजुरले यस दिनका साँझमा 5 बजेर 22 मिनट गइसके पछाडि भगवान त्यति त्यति बेलामा चाहिँ भगवान सूर्यलाई अर्घ बनाएर अर्घमा दही, दुध, कुशको टुक्रा, चामल, त्यसै गरी आएर एउटा सुपारीको दाना, दुबो, दही, यो चिज राखेर अर्घ बनाउनु र अन्य चिजहरू पनि भगवान सूर्यलाई हामीले दर्शन गराउने, अर्घ प्रदान गरेर बसेर साँझको समयमा भगवानलाई बसेर अर्घ दिनाले भगवानले समस्त मनोकामनाहरू परिपूर्ण गरिदिनुहुन्छ भन्ने चलन छ। यति गरिसकेपछि रातभरि भजन कीर्तन सत्सङ्ग गर्ने, अझ कतिपयले त रातभरि आधा आधा पानी होइन घाँटी घाँटी पानीमा बसेर परमात्माको प्रार्थना गर्ने। हाम्रो यो कार्तिक महिना धन र धर्मको महिना हो। यो समयमा पाँचजन देवताको सबैको आराधना हुन्छ। त्यसमध्ये अहिले सूर्यको भगवानको आराधना भइराखेको छ। षष्ठीका देवीको पुकार गर्ने यस्ता कर्महरू गर्नुहुन्छ। त्यस पछाडि आएर यसरी व्रत उपासना गर्ने गरिन्छ, नत्र भने नदी किनारमा भजन कीर्तन सत्सङ्ग गरेर जागराम बस्ने गर्नुहुन्छ। नसक्ने जनहरू लगभग 12 बजीसम्म बस्नु, त्यस पछाडि घरमा बस्नेहरू सुत्न सकिन्छ। बाल्न सक्नेहरूले अखण्ड दीप रातभरि पनि बाल्नुहुन्छ। आफ्नो आफ्नो प्रचलन, आफ्नो श्रद्धालाई कसरी अर्पण गर्न सकिन्छ त्यसै अनुसार नै हामी अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। नत्र भने सुत्ने र अर्को दिन बिहान अलि चाँडै उठ्ने, 3 बजीतिर 4 बजीतिर उठ्ने, उठेर नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर अब हाम्रो विशेष कर्म के हुन्छ भने जो बाहिरै बस्नुभएको छ, जो जलमै बस्नु छ, उहाँ त पहिले नुहाउनु भएको छ। हामीले आफ्ना इष्टदेवता, कुलदेवता, पितृहरू सबैलाई स्मरण गरेर अब भगवान सूर्य उदाउँदै हुनुहुन्छ भने त्यो समयमा विशेष अर्घ तयार गरेर धूप दीप नैवेद्य उखु, त्यसै गरी ठेकुवाहरू, नरिवलहरू, यी चिजहरू, सौभाग्यका सामग्रीहरू, सबै चिजहरू भगवान सूर्यलाई अर्घको रूपमा अर्पण गर्ने गरिन्छ। र त्यति बेला भगवतीसँग, षष्ठीका मातासँग र भगवान सूर्यसँग आयु, आरोग्यता, निरोगता, समस्त दुःख दरिद्रताबाट उन्मुक्तिको कामना गरेर भगवानसँग पुकार गर्ने चलन छ। चौथो होइन, तपाईले चाहिँ छठ पर्वको अर्को दिन बिहानको दिनमा गरिसके पछाडि ती प्रसादहरू ल्याएर परमात्मा जाने नजाने हजुरको सेवा पूजा गरेर भने गुरु ब्राह्मण पाइन्छन् भने आफ्नो चलन चल्ती अनुसार समूहमा गर्नुभएको हुन्छ, जसरी प्रचलन चलेको छ त्यसै अनुसार अगाडि बढेर बुढोपात्र दक्षिणा आदि गर्ने, कन्याकुमारहरूले टिका लाएर दिने, ती होइन ती सौभाग्य सामग्रीहरू प्रसादको रूपमा ग्रहण गर्ने, कसैलाई दान गर्ने, सौभाग्यवती नारीहरूलाई केही दिने, कन्याकुमारहरूलाई केही दिने, गुरु ब्राह्मणहरूलाई केही दिने, ती फलफुल प्रसादहरू बाँडिदिने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्ने गरिन्छ। र यसरी हाम्रो 4 दिनसम्मको छठ पर्वको विधि विधान यहाँनिर परिपूर्ण हुने गर्दछ। आफ्नो चलन चल्ती अनुसार, आफ्नो व्यवस्था अवस्था अनुसार यथाशक्य यथासम्भव अरू दिन नभए पनि छठ पर्वका दिनमा साँझको समयमा भगवान सूर्यलाई अर्घ दिने र रातभरि जति बेर बस्न सकिन्छ जागरण गर्ने र अर्को दिन बिहान उठेर भगवान सूर्यलाई अर्घ प्रदान गरेर फलफुल प्रसाद बाँड्ने, ती कन्याकुमारहरूलाई टिका लगाइदिने, यति छोटकरी विधिमा भयो। विदेशमा हुनुहुन्छ भने कम्तीमा पनि बिहान अस्ताउँदै गरेको सूर्यलाई र बिहान उदाउँदै गरेको सूर्यलाई विनम्र भावले स्नान गरेर प्रणाम गर्नुहोला। यो षष्ठीका दिनमा, यो छठ पर्वका दिनमा मङ्गलै मङ्गल, कल्याण कल्याण हुनेछ। भगवान प्रत्यक्ष देवता हुनुहुन्छ भगवान सूर्य भुवन भास्कर, जसका सूर्य आत्मा जगतस्थ सुखस्थ भन्छ। भगवान सूर्य जगतका आत्मा हुनुहुन्छ। विज्ञानले पनि यो कुरालाई पुष्टि गरेको छ।
त्यस कारणले गर्दा भगवान सूर्य यस्ता प्रत्यक्ष देवताको हामीले यस दिनका दिनमा विशेष आराधना गरेर अगाडि बढ्नुहोला। सम्पूर्ण महानुभावहरूमा छठ पर्वको अनन्त शुभकामना छ। अहिले म अलिकति यात्रा विशेषमा छु, त्यस कारणले गर्दाखेरि अलिकति परिस्थिति हाम्रा चाहिँ हैन स्टुडियोहरूको पनि अलिकति व्यवस्था अवस्था ठिक छैन, तथापि हजुरहरूले अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय सूर्यनारायण। ओम श्री षष्ठिका देव्यै नमः।